सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ न्युज 51। कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचाररत 65 वर्षीय पुरुषको म्युकोमाइकोसिस कालो ढुसीका कारण संक्रमितको मृत्यु। हुलाकी सडक निर्माण कछुवा गतिमा 4 वर्षमा भयो 25 किलोमिटर मात्र कालो पत्रे। बागलुङ 1 को प्रदेशसभा कबाट प्रत्यक्ष निर्वाचित राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेशसभा सदस्य कृष्ण थापा पदमुक्त। प्रहरीले बागलुङको ढोरपाटन नगरपालिकाबाट भरुवा बन्दुक र घरमा लुकाई छिपाई राखेको करिब 2 किलो 200 ग्राम चरेस जस्तो देखिने पदार्थ 7 किलो गाँजाको धुलो सहित ढोरपाटन 4 का 35 वर्षीय जितबहादुर पुन र सोही ठाउँका 41 वर्षीय डम्बरबहादुर पुन पक्राउ। अभिनेता राजेश हमालद्वारा सबै व्यक्तिलाई मानसिक रूपमा स्वस्थ रहन आग्रह। अभिनेत्री जिया खान, सुशान्त सिंह राजपूत, दिव्या भारती, प्रतिशा बनर्जी, प्रेक्षा मेहता, मनमित ग्रेवाल लगायतका कलाकारद्वारा कलिलो उमेरमा गरेको आत्महत्यालाई लिएर भारतीय चलचित्र क्षेत्र चिन्तित। सुरुङ परीक्षणका लागि भन्दै काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी आयोजनाको पानी असार 1 गतेदेखि नआउने। हेम्स अस्पताल बदनामी, सरकारले घरमा पुगेर स्वाब सङ्कलन गरेको थप रकम बढीमा 500 मात्र शुल्क लिनुपर्ने भने पनि काठमाडौँको हेम्स अस्पतालले घरमा पुगेर स्वाब सङ्कलन गरेको थप 1000 रुपियाँ शुल्क लिने गरेको खुलासा। टेकु स्थित फोहोर व्यवस्थापन केन्द्रमा आगलागी, दमकलको सहायतामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना स्थानीयको प्रयासमा आगो निभाइयो। कोभिड-19 संक्रमणका कारण भैरवा स्थित युनिभर्सल मेडिकल कलेज शिक्षण अस्पतालमा कार्यरत फिजिसियन डाक्टर पशुपति रजौरियाको निधन। फ्रेन्च ओपन टेनिसमा सहभागीहरूमध्ये पछिल्लो पटक गरिएको परीक्षणमा 2 खेलाडीलाई कोरोना पुष्टि। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 माकलबारीमा कुटपिटबाट गोकर्णेश्वर 1 सुन्दरीजल घर भएका 42 वर्षीय राजु परियारको मृत्यु। कुटपिटमा संलग्न खोटाङ घर बताउने 25 वर्षीय सुनिल राई पक्राउ। नेकपा एमाले स्थायी कमिटिको हिजो 4 बजे बस्ने भनिएको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित। दावा फाउन्डेसनले देशमा व्याप्त कोरोना महामारीको संक्रमणको उपचारको क्रममा खडा भएका चुनौती तथा समस्याहरूको समाधानमा राहत पुर्याउने उद्देश्यले टेकु अस्पताल, वीर अस्पताल, ट्रमा सेन्टर, क्षेत्रपाटी निशुल्क चिकित्सालय, भक्तपुर क्यान्सर अस्पताल, त्रिवी शिक्षण अस्पताल, पाटन अस्पताल, नेपाल एम्बुलेन्स सर्भिस र आनन्दकुटी आइसोलेसन सेन्टरमा विभिन्न चिकित्सा उपकरणहरू प्रदान। युनिलिभर नेपालद्वारा नेपाली सेना सङ्घको सहकार्यमा धौलागिरी हिमालको फोहोर सङ्कलन र प्रशोधन गर्ने। पर्सा प्रहरीले स्वास्थ्यकर्मीको चरित्र हत्या गरेको भन्दै 24 वर्षीय वीरगञ्ज महानगरपालिका 10 घडी अर्बा निवासी सौरभ शाहलाई गर्यो पक्राउ। प्रदेश नम्बर 1 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले प्रदेश नम्बर 1 को वर्षीय अधिवेशन यही जेठ 24 गते दिउँसो बस्ने निर्णय। कोभिड-19 को महामारी नियन्त्रण गर्न सरकारले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान बन्द गरे पनि Nepal Airlines, Turkish Airlines, Qatar Airways र एयर इन्डियाले 3 देशमा हिजोदेखि उडान सुरु। सप्तरीको डाक्नेश्वरी नगरपालिकामा बिहिबार खेतमा तरकारी टिप्न गएको डाक्नेश्वरी नगरपालिका 3 तरहीकी 55 वर्षीय इनरदेवी रायको करेन्ट लागेर मृत्यु। अफगानिस्तानको उत्तरी जाबिजान प्रान्तको आगचे जिल्लामा अफगान प्रहरीले गरेको तालिबान विरुद्धको कारबाहीको क्रममा कम्तीमा पनि 18 जना तालिबान आतंककारीहरू मारिए। इजरायलको 11औं राष्ट्रपतिको रूपमा वरिष्ठ राजनीतिज्ञ आइजेक हर्जोग निर्वाचित। बर्दियामा 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा मधुबन नगरपालिका 9 बेलटाँडी गाउँ बस्ने 57 वर्षीय कर्ण बहादुर कामी पक्राउ। अरुण भ्याली हाइड्रो पावर कम्पनीले हकप्रद सेयरमा नबिकेको 4,36,884 किता सेयर लिलामीमा बिक्री गर्ने। अभिनेता निहार पाण्डेको जीवनसाथी बलिउडकी चर्चित नायिका नीति मोहन भइन् छोराको आमा।
चितवनको भरतपुर 15 रामपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको खेल मैदानमा दुबो रोप्ने कार्यको थालनी। निषेधाज्ञा लागू भएको महिना बित्दा पनि संक्रमण दर र अपेक्षित घटेन, स्वास्थ्य मन्त्रालय। स्वास्थ्य लाभपछि पनि पूर्व रानी कोमलको नाकमा अझै अक्सिजनको पाइप। गत महिना कोरोना संक्रमणपछि नर्विक अस्पतालबाट निर्मल निवास फर्कनुभएका पूर्व राजा र रानीले 2 हप्ताको उपचार पश्चात स्वास्थ्य लाभ गरेको भन्दै आफ्ना शुभचिन्तकलाई आभार व्यक्त। सरकारले नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएको दावी गरिएको बारे बेलायत सरकारसँग जानकारी माग्यो। प्रदेश नम्बर 2 सरकारले गिटी, बालुवा र ढुङ्गा निकासी खुल्ला गर्ने निर्णय फिर्ता लिन केन्द्रीय सरकारलाई गर्यो आग्रह, अन्यथा चुरे संरक्षणका लागि आवश्यक निर्णय लिने चेतावनी। स्वास्थ्य मन्त्रालयले भन्यो, नेपालमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भएको छैन, भ्रममा नपरौँ। कोरोना संक्रमणका कारण हिमाली जिल्ला हुम्लामा पहिलो पटक एकको मृत्यु। सर्केगाड गाउँपालिका 2 को रिप गाउँमा स्थानीय 55 वर्षका पुरुषको थप उपचारका लागि जिल्ला अस्पताल ल्याउने क्रममा बाटोमै मृत्यु भएको जानकारी। सर्लाहीको लालबन्दी 2 बस्ने दुर्गबहादुर भन्जाली भरतपुर अस्पतालमा बिरामी श्रीमती जचाउन जाँदा बेपत्ता। ललितपुरको एकान्त कुनामा झड्केलो बुबाले 14 वर्षीय छोरीलाई बलात्कार गरेको आरोपमा प्रहरीले 39 वर्षीय पुरुषलाई गर्यो पक्राउ। एमाले वरिष्ठ नेता झलनाथ खनालले नयाँ पार्टी खोल्न ढिला गर्न नहुने बताए। दुईवटा मन्त्रालयको नेतृत्व गर्ने गरी कर्णाली प्रदेश सरकारमा नेपाली काङ्ग्रेस जाने निर्णय। नेपालमा पछिल्लो 24 घण्टामा थप 75 जनाको कोरोना संक्रमणका कारण मृत्यु। अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 7630 पुग्यो। माधव नेपाल पक्षधर 17 भातृ संगठनको घोषणा, ओली जेठ 2 मा नफर्किए पार्टी विसर्जन। पछिल्लो 24 घण्टामा 6835 जनालाई संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5409 जना संक्रमण मुक्त। चालु आर्थिक वर्ष 2077-78 को फागुनसम्म उद्योगमा आएको विदेशी लगानीमा सबैभन्दा बढी चीन। चीनले नेपालमा 1 खर्ब 67 अर्ब 57 करोड रुपियाँ लगानीको स्वीकृति पाएको उद्योग विभागको जानकारी। चलचित्रका प्राविधिकहरूलाई सहयोग गर्न स्वस्तिमाले सुरु गरिन् अभियान। उनले सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गर्दै सहयोग अभियान सुरु गरेको जानकारी दिइन्। कोरोना भाइरस संक्रमण कोभिड-19 विरुद्धको खोपका लागि वीरगञ्जलाई प्राथमिकतामा राख्न वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीको माग। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले निषेधाज्ञाको समय जेठ 31 गतेसम्मका लागि लम्ब्यायो। नेपाली वायु सेवामाथि युरोपियन युनियन EU को प्रतिबन्ध पुनः लम्बियो। युरोपेली युनियनले हरेक 6-6 महिनामा सार्वजनिक गर्ने एयर सेफ्टी लिस्टमा नेपालमाथिको प्रतिबन्ध कायमै। लुम्बिनी प्रदेश सभामा विनियोजन विधेयक 2078-79 को सिद्धान्त र प्राथमिकताका विषयमा छलफल। छलफलमा सहभागी प्रदेशसभा सदस्यहरूले सरकार अहिलेको बजेट मानवीय हिसाबले कोरोना नियन्त्रण र उपचारमा केन्द्रित हुनुपर्नेमा जोड। विश्वमा सबैभन्दा धेरै मासु सप्लाई गर्ने ब्राजिलियन कम्पनी जेबिएसमा साइबर हमला। जेबिएसका अनुसार ह्याकरहरूले अमेरिका स्थित उनीहरूको मुख्यालयमा साइबर हमला गरेको र हमलाको कारण कम्पनीको अस्ट्रेलिया र क्यानाडाका दुई शाखाहरू बन्द। नेपाल मदिरा व्यवसायी महासंघले विकट तथा दुर्गम क्षेत्रमा कार्यरत पत्रकारहरूका लागि स्वास्थ्य सामग्री गर्यो प्रदान। 14 दिन अस्पताल बसेर कोरोना जितेका बागमती 4 सर्लाही घर भएका जितबहादुर थिङको घर फर्किँदा दुर्घटनामा परेर बाटैमा मृत्यु। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष लुम्बिनी प्रदेशमा हालै सम्पन्न राष्ट्रिय सभा सदस्य उपनिर्वाचनको परिणाम सहितको प्रतिवेदन बिहिबार पेश। शारीरिक रूपमा अशक्त एक नाबालिकालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले इटहरी 3 सुनौलो बस्तीका 67 वर्षीय गाइने भन्ने भागीराज दमाईलाई गर्यो पक्राउ। जिल्ला प्रशासन कार्यालय मोरङले निषेधाज्ञाको उल्लङ्घन गर्दै पसल खोलेको आरोपमा विराटनगरका 17 जना व्यापारीलाई जनही 5,000 देखि 30,000 रुपियाँसम्मको जरिवाना।
र सुरेन्द्र पाण्डे निकट कार्यकर्ताले दिए नयाँ दल दर्ताका लागि निवेदन। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 अहिलेलाई यति नै। म राजु बोहरा बिदा हुन्छु। नमस्कार।